कस्तो छ त सबैले बालेन बालेन भन्छन् नि, तपाईँ आफै महानगरको कर्मचारी हुनुहुँदो रहेछ होइन? अहिलेको मेयर साँच्चै काम गर्ने खालकै हुन् कि गफ दिने खालका हुन्?
होइन, साँच्चीकै विकासको लागि नि धेरै मान्छेको आवश्यक पर्दैन भन्ने एउटा प्रुफ हुनुहुन्छ बालेन शाह सर, होइन?
हजुर।
अब उहाँ आइकन धेरै अब महानगरपालिकाको यो शंख पार्क मात्रै होइन कि काठमाडौँ सिटी नै चेन्ज भएको, सबैले परिवर्तन भएको महसुस गर्नुभएको छ।
यस्तो चराको गुणहरू हाम्रो ठाउँमा पनि हालिदिनु पर्यो भनेर फोन आइसकेको छ। त्यो तपाईँहरूले गर्नुभएको राम्रो कर्म, तपाईँहरूको मिडियाबाट हेरेर हाम्रोमा पनि चराचुरुङ्गीहरू यति बस्छन्, यस्तो गुण भयो भने यो चराचुरुङ्गीको लागि पनि त न्याय हुन्थ्यो, बसोबास गर्नको लागि ठाउँ हुन्थ्यो, पानीमा रुत्नु पर्दैन थियो, हजारौँ चराचुरुङ्गीहरू त यसरी बसिरहेका छन् भनेर भिडियो आइरहेका छन्।
मलाई चाहिँ के अरे चराचुरुङ्गीहरू धेरै राम्रो लाग्छ होइन, उहाँहरूलाई बनाउने सुरक्षित दिएको राम्रो लाग्छ मलाई।
रङ्गी बिरङ्गी घरहरू छन्, चरालाई पनि नाच्दै उफ्रिँदै परिवारसँग बस्न पाउने भए।
एउटा बाँचुन्जेल उनीहरूले पनि के अरे चाहिँ सहारा पाए नि त, अब हामीले यहाँ बस्न पायौँ होइन, हाम्रो लागि पनि अब के अरे बस्नको लागि भयो, खानाको लागि भयो होइन, एउटा ओत दिएको जस्तो भयो नि त उसलाई, राम्रो भयो।
सोचाइ आउने दिमाग
तपाईँको जनावरदेखि लिएर बुढाबुढी वृद्ध आमा बुवाहरू सबैलाई राम्रो गर्नुभएको छ क्या।
उहाँले मानिसलाई त गरे गरे चरालाई समेत सोच्ने दिमाग।
चराचुरुङ्गीलाई सबैलाई भनिहाल्यो, जनावरलाई सबैलाई।
त्यो
हामी कामलाई निरन्तरता दिने हो, कसले के भन्छ भनेर म त्यसको पछाडि कहिले पनि हिँड्दिनँ।
अब यो अवस्थामा जसरी तपाईँहरू विभिन्न ठाउँमा जुन महानगरपालिकाको सिङ्गो यो टोली चाहिँ एउटा वातावरणीय होइन, एउटा पर्यावरणको लागि हरियाली प्रवर्धन, वृक्षारोपण, फुल फुलाउनेदेखि लिएर चराको गुण हाल्नेसम्म काममा हामी हिँडेको देख्छौँ नि, आम पब्लिकको प्रतिक्रिया कस्तो पाउनुभएको छ तपाईँहरूले आफैले चाहिँ?
आम पब्लिकको प्रतिक्रिया त अघि हामी मिडियाका साथीहरूसँग त्यहाँ अफिसमा बसिरहेका थियौँ, यस्तो चराको गुणहरू हाम्रो ठाउँमा पनि हालिदिनु पर्यो भनेर फोन आइसकेको छ। त्यो तपाईँहरूले गर्नुभएको राम्रो कर्म, तपाईँहरूको मिडियाबाट हेरेर हाम्रोमा पनि चराचुरुङ्गीहरू यति बस्छन्, यस्तो गुण भयो भने यो चराचुरुङ्गीको लागि पनि त न्याय हुन्थ्यो, बसोबास गर्नको लागि ठाउँ हुन्थ्यो, पानीमा रुत्नु पर्दैन थियो, हजारौँ चराचुरुङ्गीहरू त यसरी बसिरहेका छन् भनेर भिडियो आइरहेका छन्।
तपाईँ हामीले पनि गरेछौँ होइन। बाटोमा हिँड्दाखेरि पहिला पहिला ठेलमठेल थियो भने अहिले कस्तो खुलम खुल्ला होइन, पार्किङको व्यवस्था लगायत सबै ठाउँमा हरियाली धेरै राम्रो भएको महसुस चाहिँ मैले पनि गरेको छु।
हजुर, भनेपछि तपाईँ आफै पनि अहिलेको नेतृत्वको कामबाट प्रभावित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम एकदमै एकदमै खुसी छौँ, एकदमै एकदमै। हामी त कर्मचारी भयौँ, त्यसै पनि छौँ, भएन भनेर बाहिरको पब्लिकको पनि धेरै नै अब राम्रो सुझावहरू सुनिरहेका छौँ होइन।
पब्लिकको
विकास गर्नको लागि धेरैजना आउनुपर्छ भन्ने होइन कि एकजनाले पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ बालेन शाहबाट देख्न सकिन्छ, सिक्न सकिन्छ।
उदाहरण चाहिँ सिक्न सकिन्छ।
यतिको मानिस आयो भने समग्रमा हाम्रो काठमाडौँले न्याय पाउँछ, हाम्रो काठमाडौँले माया पाउँछ, हाम्रो काठमाडौँ साँच्चैकै काठमाडौँ बन्छ, सुन्दर सफा हराभरा हुन्छ भन्ने सोचेको थिएँ।
हजुर
त्यसलाई नै निरन्तरता दिँदै आज त्यो विशेष गरेर यो चराको गुण अब मानिसलाई मात्र होइन पशुपन्छी पनि बचाउनुपर्छ भनेर जुन अवधारणाका साथ हामी अगाडि बढेका छौँ, त्यो त दृश्यले, कामले र यहाँ अहिले गर्न लागेको क्रियाकलापले पनि त देखाउँछ होला नि त।
हजुर।
त्यसैले गर्दाखेरि राम्रो काम गरेको मानिसलाई हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, माया दिनुपर्छ। अझ तपाईँ अगाडि बढ्नुहोस् भनेर हौसला साथ दियो भने समग्र यो ती काठमाडौँको लागि न्याय हुन्छ र जनताको लागि पनि न्याय हुन्छ।
हजुर।
मलाई चाहिँ के अरे चराचुरुङ्गीहरू धेरै राम्रो लाग्छ होइन, उहाँहरूलाई बनाउने सुरक्षित दिएको राम्रो लाग्छ मलाई।
रङ्गी बिरङ्गी घरहरू छन्, चरालाई पनि नाच्दै उफ्रिँदै परिवारसँग बस्न पाउने भए।
एउटा बाँचुन्जेल उनीहरूले पनि के अरे चाहिँ सहारा पाए नि त, अब हामीले यहाँ बस्न पायौँ होइन, हाम्रो लागि पनि अब के अरे बस्नको लागि भयो, खानाको लागि भयो होइन, एउटा ओत दिएको जस्तो भयो नि त उसलाई, राम्रो भयो।
कसैको सोचाइमा आएन क्या दिदी, योभन्दा अगाडि कति काठमाडौँ महानगरपालिका प्रमुख भएर आए,
पहिला त राम्रो थिएन यहाँ, अहिले त धेरै राम्रो भएर आएको छ।
अब बालेन शाह आइसके पछाडि चाहिँ हेर्नु न, सोचाइ पनि चरालाई पनि बस्ने घर रे, यो सोचाइ आउने दिमाग
तपाईँको जनावरदेखि लिएर बुढाबुढी वृद्ध आमा बुवाहरू सबैलाई राम्रो गर्नुभएको छ क्या।
उहाँले मानिसलाई त गरे गरे चरालाई समेत सोच्ने दिमाग।
चराचुरुङ्गीलाई सबैलाई भनिहाल्यो, जनावरलाई सबैलाई।
त्यो।
धुपीहरूदेखि लिएर अहिले चराको गुँड होइन, अब त्यहाँनिर एक्सर्साइज गर्ने अब मेसिनहरूदेखि लिएर सबै गमलाहरू हजुर सबै अहिले डेभलप भएको अवस्था छ।
गमलाहरू पनि राख्नुभएको हो? हजुर, हामीलाई थाहा छ यो जुन 15 वर्ष अगाडिको पनि यो शङ्ख पार्कको अवस्था थाहा छ हामीलाई होइन, यहाँ धेरै किसिमको थियो।
हजुर हजुर
यद्यपि अहिले चाहिँ आम मान्छेको लागि बस्नको लागि पनि सहज वातावरण बनाएको रहेछ पहिलेको भन्दा।
हजुर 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 देख्न सक्नुहुन्छ। अब बेन्चहरू पनि हामीले अब नयाँ थपेको अवस्था छ।
लगायत अब सबै कुराहरू डेभलप छ। अब यतापट्टि पार्टीहरू बनाएको ज्येष्ठ नागरिकको लागि भनेर यहाँ हाम्रो एउटा सानो शिव मन्दिर पनि छ होइन।
हजुर।
लगायत साइडमा हामीले एउटा अब ज्येष्ठ नागरिकको सुविधाको लागि भनेर एउटा पार्टी पनि बनाइदिएका छौँ, त्यो पनि देख्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि हामी देख्छौँ क्या धेरै नेताहरू मन्त्रीहरू चाहिँ के भने कतिपय अवस्थामा बाहिर फिल्डमा निस्किँदा पनि सुरक्षा गार्ड लिएर निस्केलान् अथवा जहाँ पाए त्यहीँ जाँदा थ्रेट छ भने जी गर्छन् होइन, र आफ्ना वरिपरि सुरा पाखुरा भएकाहरू चाहिँ लिएर हिँड्ने चलन देखिन्छ नि।
हजुर।
तपाईँ त निरन्तर आफ्नो संसद जुन निर्वाचित भएको क्षेत्रमा हुनुहुन्छ, तपाईँका विपक्षीहरूलाई त डाहा होला, आगो बलेको होला जस्तो लाग्दैन तपाईँलाई? आफैलाई थ्रेट महसुस हुँदैन कहिलेकाहीँ?
खै अब मलाई मैले केही गल्ती नै गरेको छैन भने म किन डराउने? मैले गल्ती नै केही गरेको छैन भने मैले 4-5 जना तपाईँले भने जस्ता यहाँ यहाँ जिमर बडीगार्ड बोकेर किन हिँड्ने? म जनताको लागि काम गरिरहेको छु, जनताले माया गर्नुहुन्छ, साथ दिइरहनु भएको छ भने मलाई देखावटी गाडीमा 8-10 जना बोकेर हिँड्ने म त्यो खालको मानिस होइन। तपाईँहरूले प्रायः जसो मलाई जहाँ कार्यक्रममा भेट्दाखेरि पनि एक्लै देखिरहनुहुन्छ, म स्कुटर चढेर आइरहेको हुन्छ भनिसकेपछि हामी जनताको लागि काम गरिरहेका छौँ। अब कसलाई डाहा हुन्छ, कसलाई के सोध्छन् त्यो उनको पाटो भयो, तर हामी ती निरन्तर हिजो पनि हामीले यही भनेर आएका थियौँ, हामी कहिले पनि हराउँदैनौँ, जहिले पनि जनताको साथमा हुन्छौँ। हिजो काहीँ केही नहुँदाखेरि पनि त्यतिखेर पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुन्छौँ। त्यसैले गर्दाखेरि कसले के भन्छ, को मेरो पछाडि लागेको छ भनेर म त्यो मतलब गरेर हिँड्दिनँ। म निरन्तर काम गर्छु र सेवा नै सबैभन्दा ठुलो धर्म हो।
हजुर।
योभन्दा ठुलो धर्म केही हुन्छ होला भन्नुहोस् त? अब यहाँ तपाईँको पानी पऱ्यो भने ओत लाग्ने चराचुरुङ्गीहरू ओत लाग्ने ठाउँ छैन, यो गुण भयो भने त ओत लाग्न पाएन।
हजुर।
दिमागलाई के भन्न चाहनुहुन्छ?
मलाई त के अरे त्यो दिमाग चाहिँ कस्तो भनेदेखि धेरै राम्रो क्या, उहाँको दिमाग चाहिँ धेरै राम्रो,
बालेन शाह कस्तो लाग्छ भन्नुहोस् त मान्छे चाहिँ?
मलाई त राम्रो लाग्छ।
ठ्याक्क अगाडि आइहाल्यो भने के भन्नुहुन्छ बालेन शाहलाई?
मलाई त दाइ नमस्कार हजुरलाई भन्न चाहन्छु।
त्यति मात्र भन्नुहुन्छ, अलिक मनमा होला नि त कुरा।
यत्रो यत्रो काम गर्नुभएको छ होइन। के अरे चाहिँ अब कस्तो भने राम्रोलाई राम्रो हुनुहुन्छ, नराम्रोलाई नराम्रो हुनुहुन्छ, तर मबाट चाहिँ राम्रो हुनुहुन्छ होइन। किनकि उहाँले गरेको कामहरू मलाई धेरै नै राम्रो लाग्छ। अनि के अरे चाहिँ अहिले अब बच्चादेखि बुढाबुढीलाई सबैलाई उहाँले राम्रो गरिदिँदै जानुभएको छ होइन। के अरे राम्रो गरिदिनेहरूले आशीर्वाद दिन्छन् होइन, नराम्रो गर्नेहरूलाई चाहिँ उहाँलाई नराम्रै नै भन्छन् कि।
फोटो आइरहेका छन्, हो त्यसलाई नै टेकेर, त्यसलाई नै बुझेर र जनतासँग हातेमालो गरेर हामी अगाडि बढिरहेछौँ भनेपछि पक्कै पनि जनताले हामीले गरेको कामको मूल्याङ्कन त गर्नुभएको रहेछ नि त।
हो।
हामीले गरेको कुरा सही छ या गलत छ, सही भएर त जनताहरूले हामीलाई खोज्दै बुझ्दै हाम्रो नम्बर कोहीसँग माग्दै हामीलाई फोन गर्दै हाम्रो ठाउँमा पनि हरियाली बनाइदिनु पर्यो, पार्क बनाइदिनु पर्यो, चराचुरुङ्गीहरूको गुण राखिदिनु पर्यो। अझ कुनै पनि ठाउँमा त तपाईँलाई थाहा छ अहिले फलफुलको बोडी बिरुवा रोपिँदै अगाडि बढिरहेका छौँ भनिसकेपछि चराचुरुङ्गीको लागि पनि हुन्छ, जनावरको लागि पनि हुन्छ।
हो।
भनिसकेपछि हामीले जहिले पनि अरूको लागि ती बाँच्न सक्नुपर्छ, अरूको लागि हाँस्न सक्नुपर्छ, अरूको लागि केही गर्न सक्नुपर्छ, त्यो ती सबैभन्दा ठुलो धर्म हो। त्यसैले गर्दाखेरि जनताले हामीले गरेको कामप्रति उच्च सम्मान गर्नुभएको छ। यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूले गरेको कामले निरन्तरता पाओस्, हाम्रो जहिले पनि सपोर्ट र साथ छ भनेर जनताहरूको जहिले पनि माया, साथ, हौसला हामीले पाइरहेका छौँ।
एकदमै। र जसरी महानगरपालिकाले एउटा झारा टार्ने काम पनि भन्लान् कतिपयले होइन, हुन त हामीले पनि त्यो देख्यौँ भने त्यही अनुसारको रिपोर्टिङ गर्छौँ नै, यदि खोट देखियो भने हामी बाँकी छोड्दैनौँ होइन, न एक कप चिया कसैको खाएको छ त्यो हिसाबमा हामी निष्पक्ष पत्रकारिता नै गर्छौँ।
एकदमै
यद्यपि हामीले एउटा प्रशंसा गर्नुपर्ने अर्को कुरा के छ भने हरियाली आयोजनाका प्रमुख होइन नवराज थापा स्वयं पनि आफै फिल्डमा हिँडिरहनु भएको छ, यो पनि एउटा प्रशंसा योग्य कुरा हो।
हो, एकदम मजाले, एकदमै आफै खट्यो भने, आफै लाग्यो भने, हामी बस्यौँ भने भनेको जस्तो काम हुन्छ होला, त्यो काम बिग्रिँदैन होला, जति खन्न पर्ने छ त्यति खाल्टो खन्छ होला होइन, त्यही अनुसारको तपाईँको ढलान हुन्छ होला, त्यही अनुसारको पोललाई चाहिँ तपाईँको हामी त्यहाँ हालेर त्यो अनुसारको ढलान हालेर बनाउँछौँ होला भन्ने कुरा भइसकेपछि अब नवराज सर त हेर्नुहोस्, मैले मती पछाडि कसैको पनि कुरा गर्दिनँ, म तपाईँहरू जस्तै मान्छे हो।
हो हो हो।
उहाँ निरन्तर यसमा मात्र होइन, शनिबारको बिदाको दिन पनि, अरू बिदाको दिन पनि, सार्वजनिक बिदाको दिन पनि हामी सबैजना हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। त्यो कुरा त कामलाई हामीले मान्ने हो नि, कामलाई हामीले सम्मान गर्ने।
हो।
त्यसैले गर्दाखेरि नवराज सर लगायत अरू काठमाडौँ महानगरपालिकाको टिमले आफै लाग्यो भने चाहिँ त्यो काम राम्रो हुन्छ भनेर जसरी लागिरहनु भएको छ। अब मैले त प्रत्यक्ष उहाँहरूसँग तपाईँहरूकै मिडियामा जहिले पनि आइरहेको हुन्छु, भेटिरहेको हुन्छु, सँगै मिलेर हातेमालो गर्दै काम गरिरहेको छु भनेपछि उहाँहरूले स्वागतयोग्य काम गर्नुभएको छ, जनताले त्यो मूल्याङ्कन गरेका छन्।
एकदमै हो, एकदम।
यो मेयर बालेन शाहज्यूको नेतृत्वमा हाम्रो हरियालीका निर्देशक आयोजना प्रमुख नवराज थापाज्यूको नेतृत्वमा भएको यो कार्य एकदमै प्रशंसनीय लागेको छ।
आयोजना प्रमुख।
किनभने यो सहर भनेको वातावरणीय हिसाबले र पर्यावरणीय हिसाबले सबै कुराले मान्छेको लागि मात्रै होइन, यहाँ सबै चराचुरुङ्गी प्राकृतिक वासस्थान बसोस् भन्ने हो। अहिले सबै घरहरू र कङ्क्रिटका स्ट्रक्चरहरू बनेकाले चराहरू लोप हुन लागेको स्थिति छ।
र यस्ता पार्कहरू र हरियाली ठाउँहरूमा जुन यो चराको गुणहरू हाल्ने काम उहाँहरूले गर्नुभएको छ, यो एकदमै प्रशंसनीय छ। म मात्र होइन, मैले धेरै ठाउँबाट पनि यो सुनेको छु कि यो काम चाहिँ मेयर बालेनले गरेको काम चाहिँ मानव जाति मात्र नभएर टोटलै प्रकृति संरक्षण गर्ने किसिमको, सहरलाई एउटा आधुनिक नभइकन एउटा प्राकृतिक सहरको रूपमा महानगरपालिकालाई डेभलप गर्ने एउटा कदमको रूपमा लिएछु मैले चाहिँ यसलाई। यो एकदमै राम्रो र सराहनीय छ।
अहिले महानगरपालिकाले एउटा छुट्टै जुन हरियाली आयोजना नै खडा गरेको छ र एक हिसाबले भन्ने हो भने गत वर्ष पनि 30-35 हजार र अहिले पनि 30-35 हजार बिरुवा पनि रोपिएको छ होइन। यसले यो हुर्क्यो भने त वास्तवमा अलिकति यहाँको हरियाली पनि त बढ्ला होइन?
एकदम एकदम यो अघिल्लो वर्षबाट सुरु भएको जुन कार्यक्रमहरू मैले पनि जुन मिडियाबाट र बाटोमा पनि देखिन्छ नि, अहिले धेरै सानो साँगुरा बाटोमा पनि अहिले बिरुवाहरू रोपिएको अवस्था छ।
हो।
यसले गर्दा चाहिँ के छ भने केही समयपछि यो हुर्किने बित्तिकै काठमाडौँ एउटा हरियाली सहरको रूपमा पनि परिचित हुनेछ जस्तो लाग्छ मलाई। यसले धेरै महत्त्वपूर्ण रोल निभाउँछ भनौँ न।
हजुर, एकदमै। तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ, जसरी अहिले महानगरपालिकामा बालेन शाह मेयरदेखि उपमेयर सुनिता डङ्गोलदेखि होइन प्रमुख प्रशासकीय अधिकृत समेत एउटा युवा सबैजना हुनुहुन्छ, उहाँहरूको लिडरसिपलाई कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ, के सुझाव रहन्छ?
उहाँहरूले अहिलेसम्म गरेको काममा चाहिँ खोट लाउने ठाउँहरू छैन होइन। अब केही पुराना राजनीतिक नेतृत्वहरूबाट केही कुराहरूमा अलिअलि उहाँहरूको काममा हस्तक्षेप भएको अथवा उहाँहरूको काममा अवरोध भएको जस्तो चाहिँ मलाई भान हुन्छ। तर उहाँहरूको जुन युवा नेतृत्वले जे काम गरिरहनु भएको छ नि, अझै थप अनुभवी विज्ञहरूको सल्लाह लिएर अझै यसलाई अझै बढाउँदै लानुभयो भने मेरो विचारमा काठमाडौँ मात्र होइन, यो देशकै लागि उदाहरणीय कामहरू भइरहेछ। भविष्यमा पनि मेरो विचारमा काठमाडौँले अरू अरू नगरपालिका, अरू महानगरपालिकालाई एउटा उदाहरणको रूपमा चाहिँ यो प्रस्तुति दिन सक्छ जस्तो लाग्छ।
अहिले चराको घर पनि बनाउँदैछन् बालेन शाहले।
हजुर।
चराको घर चाहिँ सहरमा अब चरालाई त होइन बस्ने ठाउँ हुँदैन, यो कतिको आवश्यकता लाग्छ तपाईँलाई?
त्यो त आवश्यक नै छ, के भन्दा चराचुरुङ्गीहरू पानी परेकोलाई कहाँ गएर बस्ने, रुखहरू पनि अब कति धेरै मासिँदैछ, त्योभन्दा त चराको घर बनाउनु त राम्रो हुन्छ।
हजुर, कस्तो छ बालेनको काम तपाईँलाई के लाग्छ?
मलाई त एकदम ठिक लाग्छ सर। हजुर।
हेर्दै हुनुहुन्छ होइन, महसुस गर्दै हुनुहुन्छ, किनभने पानी पोखरीमा पनि राति तपाईँ उठ्नु हेर्नुभयो भने त स्मार्ट लाइट पनि छ त्यहाँ त होइन, झलमल्ल छ सडकहरू होइन, कस्तो छ, के भन्नुहुन्छ बालेनलाई तपाईँ?
हजुर। हजुर छ। छ सर, हजुर हजुर। उहाँलाई चाहिँ अब यति राम्रो काम गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो काम राम्रै हो त्यसो भए?
हजुर।
किन आवश्यकता छ भन्नुहोस् त चराको घर?
चराचुरुङ्गीलाई बस्न पनि त चाहियो नि, मान्छेलाई बस्न चाहियो जसरी नै हामीहरूलाई बस्न चाहियो जसरी चराचुरुङ्गीलाई पनि बस्नलाई घर चाहियो नि त, त्यही भएर चाहिँ यति हो।
हजुर हजुर, त्यसो भए यो सराहनीय काम हो।
हजुर।
हस्, thank you so much.
हस्, welcome.